र दर्शक साथीहरू, मैले यहाँ धान छरेको थिएँ, हजुरहरूलाई योभन्दा अगाडिको अपडेट मैले देखाएँ। र अहिले यो धान लगभग 1 महिना 10-12 दिनको भयो। र बिचमा मैले 1 महिना पुगेपछि मैले थोरै डिएपी, पोटास, युरिया ल्याएर यहाँ हालेको थिएँ होइन।
अलिक भोल्युम बढाउनु पर्यो।
त्यसपछि तपाईँको अब यहाँ तल देखाइदिनु सर, यहाँ तपाईँको अब अलिकति अपडेट भइसकेको छ।
तर धेरै राम्रो भएर रहेछ है, बाँझोमा छर्नु भएको यो नजोतिकन।
यो राम्रै भइराखेको छ। बाँझोमा छरेको हो, नजोतिकन यसलाई जोतखान केही पनि परेन, खेताला सेताला चाहिएन नि, म एक्लै भए भयो।
हजुर,
आयो यसलाई टेक्निक लाग्यो होइन। अब यो बल्ल भुट्दैछ, किनभने त्यो धान वैशाखमा हो हामीले होइन उहाँ बिउ राखेको, यो हामीले असारको 15मा छरियो होइन कान्छा, र असारको पहिलो हप्तामा छरेको धान हो यो।
तर धेरै राम्रो भएछ है, रोपेको र यसमा केही कम छैन नि। कुन त्यो तलको? हजुर हजुर, तर धेरै राम्रो रहेछ।
अब यसले त्यसलाई लगभग लगभग भेटाइसकेको छ के।
एउटै एउटै छ रोपेको र तपाईँको यो।
उताको रोपेको भयो, यो पनि रोपेको भयो।
हजुर, त्यो रोपेको भयो।
अब यसलाई चाहिँ भेटाउन लागिसक्यो होइन।
हजुर,
अब तपाईँको यो हेरौँ अब लक्षण, अब यसलाई मल पानी सबै मिलेको छ।
लगाइसक्यो लगभग।
यसलाई जोतखन त यसलाई केही पनि छैन हेर्नुहोस् होइन, जोतखन यताउता केही पनि छैन। झार आइहाल्यो भने हामीले सेलेक्टिभ हर्बिसाइड यसमा प्रयोग गरिन्छ। यति कुराहरू गरिसकेपछि यसको रिजल्ट हेर्न बाँकी छ है। अरू खेतीहरू हामी सफल भइसकेका छौँ। यो खेती यदि यसरी सफल भयो भने धेरै कृषकलाई सुख हुन्छ। जस्तै यता हेर्नु, यहाँ उहाँबाट यहाँ तलसम्मको पलट चाहिँ सब बाँझो हो क्या। यो यता हेर्नु त, यो पुरै यो वहाँबाट वहाँसम्मको पलट सब बाँझो हो।
हजुर,
यो तलपट्टिको सबै बाँझो भइसक्यो।
सब बाँझो होइन, त्यता पारी पनि छर्नु भएछ हजुरले, त्यता पनि राम्रै भएर रहेछ।
यहाँ पनि मान्छेहरूले र उहाँ त्यहाँतिर पनि मान्छेले छोडिसक्यो, तल छोडे। यसरी छोड्ने क्रममा यो पनि छुटेकै हो, यो पाटै छुटेको हो। त्यसपछि अब पहिला सुरुमा यो पाटो अलि सजिलो बाटो साटो आउनलाई हामीले यसमा ट्रायल गर्यौँ। उताका त्यो दुईवटा गरामा पनि हामीले ट्रायल गरिएछ, त्यो पनि त्यत्रो भइसक्यो होइन।
हजुर,
त्यो घाँस हो, त्यो धान हो क्या फेरि है, हजुर झुक्किनु होला होइन।
राम्रो भएर रहेछ नि,
त्यसरी चाहिँ अब हामीले सुरु गरेका छौँ। यसरी सफल भइयो भने धेरै खेतालाहरू कम लाग्छन्। अब योभन्दा पनि
कम लागतमा उत्पादन गर्न सकियो।
अझ मास भट्ट धेरै सजिलो, धानभन्दा पनि धेरै सजिलो, धेरै टेन्सन कम हुन्छ कि यसमा। अब आली मिलाऊ, अब यहाँ पानी हाल्न आऊ, मल हाल्न आऊ छ नि, मास भट्टामा सुरुमै हालिदिएपछि त्यसले काम गर्छ। र मास भट्टा 800 रुपियाँ पाथी पऱ्यो, यो 200 रुपियाँ पऱ्यो, अनि यसमा बढी मिहिनेत छ र औषधि पनि बढी लाग्छ।
पर्यो पर्यो। जे भयो नि यो चाहिँ गरेपछि कम लागतमा चाहिँ बढी उत्पादन भयो कि
तर यो चाहिँ के भने कम लागतमा गर्ने खेती हो, तर त्यसमा पनि हामी अझै जानुपर्छ यस्तो पहाडी क्षेत्रमा मास भट्टामा जानुपर्छ, बुझ्नुभयो सर?
हो। हजुर, मासभट्टामा, मासभट्टा राम्रो हुन्छ होइन?
हो, त्यसरी जानुपर्छ। र यसरी अब हामी धेरै तरिकाहरू, धेरै आइडियाहरू अप्नाएर मात्रै खेती गरियो भने हामी अगाडि बढिन्छ नेपालीहरू, नत्र भने हामी चाहिँ सबै विदेशको खाडीमा भन्दा अरू उपाय छैन कि, बुझ्नुभयो?
हो, छैन, हो हो, राम्रो हो भने कम लागतमा।
एकदमै सजिलो। ल हुन्छ सर, हस् धन्यवाद।
ल हस्, धन्यवाद। ल।